एसईईको नतिजा सार्वजनिक, 65.98% विद्यार्थी उत्तीर्ण। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, ड्रोन तथा नाइट भिजन क्यामेरा मार्फत आपराधिक गतिविधि नियन्त्रण गरिने, ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णयमा सर्वोच्च अदालतको रोक, न्यायाधीश बीच बाजियो राय। नीति तथा कार्यक्रममाथिको छलफल र जवाफ एकै दिनमा सकिने वैशाख 30 गतेको समय छुट्याइएको जानकारी। सीमा नाकाहरूमा अनुहार पहिचान प्रणालीको व्यवस्था हुने, नापी र मालपोत सेवा एकीकरण गरी स्थानीय तहबाटै उपलब्ध गराइने, सरकारले आगामी आर्थिक वर्षको सुरुदेखि नै खरिद प्रक्रिया थाल्ने, नेपाललाई क्षेत्रीय टेक हब बनाउने सरकारको घोषणा, पर्यटन सडक र द्रुत मार्ग निर्माणलाई तीव्रता दिने सरकारको नीति, अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइने सरकारको घोषणा, वैदेशिक रोजगारीबाट फर्केकालाई कृषिमा जोड, स्टार्टअपका लागि डिजिटल झ्यालबाटै सबै सुविधा, स्वास्थ्य बिमालाई जनमैत्री बनाउन कार्ययोजना अन्तिम चरणमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको भनाई। भत्किएका बस्ती र होल्डिङ सेन्टरमा प्रधानमन्त्री जानुभएकी कार्यालयमा लुकी बस्नु भएको छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न। 10,000 सामुदायिक विद्यालयमा एआई सहितको सिकाइ प्रणाली विस्तार गरिने सरकारको घोषणा। प्रधानमन्त्री बालेन शाहको पोसाक र व्यवहारप्रति एमालेको आपत्ति। सरकारसँग एमालेको माग, सरकारले ल्याएका सबै अध्यादेशहरू तत्काल खारेज गरियोस्। सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्र रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको टिप्पणी। सरकार स्वेच्छाचारी, निरङ्कुश र गरिब विरोधी देखिएको कांग्रेसको आरोप। देउवा र शेखर समूहका 19 जना कांग्रेस केन्द्रीय सदस्यमा मनोनित। संवैधानिक व्यवस्था र संघीयताको स्वरूपप्रति लोसपाका अध्यक्ष महन्त ठाकुरको असन्तुष्टि। नागरिक एपबाटै बाढी पहिरोको पूर्व सूचना दिइने नीति तथा कार्यक्रममा उल्लेख। खोला किनारमा बस्ने मानिसको जीवन हुन्छ कि हुँदैन भन्दै राप्रपाकी सांसद खुशबु ओलीको प्रश्न। हिजो अध्यादेशको विरोधमा सदन तताउनेहरू आज त्यही बाटो हिँडिरहेको नेकपा एमालेकी सांसद पद्मा कुमारी अर्यालको टिप्पणी। विशेष महाधिवेशनको च्याप्टर क्लोज भयो, अब सबैलाई मिलाएर लैजाने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको धारणा। सुरक्षा निकायहरूको कानून परिमार्जन गरिने सरकारको घोषणा। साइबर ब्युरो र प्रेस काउन्सिल पुगे पूर्व मन्त्री जगदीश खरेल, झुट्टा समाचार फैलाउने माथि कारवाहीको माग। त्रिभुवन विमानस्थलको आपतकालीन सुरक्षा व्यवस्थापनमा गम्भीर प्रश्न, तयारी कागजमा, व्यवहारमा अस्तव्यस्तता। स्रोत सुनिश्चित भएपछि मात्रै ठेक्का आह्वान गर्न निर्माण व्यवसायीको माग। नेपालमा विद्यार्थी लक्षित उद्यमशीलता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने। कामदार पठाउने इजाजत प्राप्त संस्थाहरूलाई श्रम संसार एपमा जोडिन विभागको निर्देशन। पूर्व मन्त्री विक्रम पाण्डे विरुद्ध संगठित कसुरको माग दावी हटाएर अभियोग पत्र दायर। संस्थागत अस्थिरता निम्त्याउने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। शिक्षा मन्त्री सस्मित पोखरेलसँग संयुक्त राष्ट्र संघ नियोगका प्रतिनिधिहरूको शिष्टाचार भेटवार्ता। अर्थमन्त्रीलाई राष्ट्र बैंकको आर्थिक र वित्तीय प्रतिवेदन पेश। प्रधानमन्त्री नआएपछि कांग्रेसले बहिष्कार गर्यो राज्य व्यवस्था समितिको बैठक। मिडियालाई कमजोर बनाएर संघीय सरकारले एकाधिकार लाद्न खोजेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको आरोप। काठमाडौँबाट धनगढी जाँदै गरेको बस दुर्घटना, 21 जना घाइते। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा जाँदै सी जिनपिङसँग विशेष वार्ता हुने। इजरायली आक्रमणमा परी लेबनानमा 51 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, खेलकुदको व्यावसायीकरण र खेलाडीको सामाजिक सुरक्षामा प्राथमिकता। युद्धका कारण रोकिएको प्यालेस्टाइन म्याराथन बेथलेहममा पुनः सञ्चालन र बार्सिलोनालाई लालिगाको उपाधि, रियल म्याड्रिड पराजित। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 29 गते मंगलबार, इस्वी सम्वत 2026 मे 12 तारिक, जेठ कृष्ण दशमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ एसईई को नतिजा सार्वजनिक भएको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पत्रकार सम्मेलन आयोजना गरेर बोर्डले सोमबार साँझ नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्।
एसई परीक्षा गत चैत्र 19देखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गरिएको हो। यस वर्ष एसई परीक्षामा 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए। नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए। जम्मा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ। सोमबार अपराह्न सुरु भएको संसदको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउँदै राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधनको बहसपत्र तयार गर्ने, कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने बताउनु भएको हो। यस्तै मिटर ब्याज र अत्याधिक ब्याज लिने प्रविधिको अन्त्य गर्नका लागि ब्याज निर्धारण गरिने बताउनु भएको हो। सोही अनुसार सार्वजनिक संस्थानलाई आवश्यकता अनुसार गाभ्ने र तिनीहरूको सेवाको वर्गीकरण अनुसार अगाडि बढ्ने बताउनु भएको हो। यस्तै व्यापार घाटा न्यूनीकरणको आयोजना प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताउनु भएको हो। लगानी क्षेत्रको विस्तार गर्दै लगानी जोखिम कम गर्ने बताउनु भएको छ। महिला उद्यमशीलता विकास रणनीति तर्जुमा गरिने उहाँको भनाइ थियो। ढुङ्गा, बालुवा, गिटी लगायतका पारदर्शी उपयोग तथा अवैध उत्खननमा निरुत्साहन गरिने उहाँले बताउनु भएको हो। अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डको कार्यान्वयन गरी अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको प्रतीक्षा समय घटाइने बताउनु भएको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बढाउनका लागि कूटनीतिक पहल गरिने उहाँले बताउनु भएको हो। पर्यटकको नेपालमा बसाई अवधि बढाउन पहल लिइने बताउँदै उहाँले देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गर्ने पनि बताउनु भएको हो। सरकारले ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरी आपराधिक गतिविधि नियन्त्रण गर्ने भएको छ। संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत नीति तथा कार्यक्रममा सीमा नाकामा अनुहार पहिचान प्रणाली स्थापना गरिने उल्लेख गर्नुभएको हो। यस्तै एकीकृत सीमा व्यवस्थापन सूचना प्रणाली र स्वचालित निगरानी पूर्वाधार स्थापना गरिने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। साथै सशस्त्र प्रहरी बल नेपाललाई प्रशिक्षित जनशक्ति र पूर्वाधारसहित विशिष्टकृत सुरक्षा बलका रूपमा विकास गरिने सरकारको संकल्प छ। यस्तै सीमा क्षेत्र विकास कार्यक्रम मार्फत नागरिक सुरक्षा सम्बन्ध सुदृढ बनाइने र सीमा विवादको समाधान कूटनीतिक संवादबाट खोजिने उल्लेख गरिएको छ। वृहत राष्ट्रिय हितको संरक्षणका लागि सुरक्षा सम्बन्धी नीति तथा कानूनको व्यावसायिक परिमार्जन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याइएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको बहुमतको रायमा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 कार्यान्वयन नगर्न आदेश दिइएको हो। संवैधानिक इजलासमा रहेका अन्य दुई न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीले भने तत्काल अन्तरिम आदेश दिन नपर्ने भन्दै फरक राय राख्नु भएको हो। सरकारले 2083 वैशाख 20 गते जारी गरेको उक्त अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेशले ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई हटाएर त्यसको सट्टा निजामती कर्मचारीको गुनासो सुनवाईको व्यवस्था कायम गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी गरेका थिए। सरकारले उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल समेतले राष्ट्रपति कार्यालय शीतल निवास समेतलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। निवेदकले अध्यादेश र त्यसका आधारमा जारी भएका सूचना संविधानको धारा 17ले दिएको संघ संस्था खोल्ने स्वतन्त्रता र धारा 34ले दिएको ट्रेड युनियन खोल्ने तथा सामूहिक सौदाबाजी गर्ने हकसँग बाजिएको दावी गरेका थिए। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल र जवाफ एकै दिनमा सकिने भएको छ। सभामुख डोलप्रसाद अर्यालले नीति तथा कार्यक्रममाथि दलीय आधारमा छलफल र प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिनका लागि वैशाख 30 गतेको समय छुट्याइएको जानकारी दिनुभएको हो। सभामुख अर्यालले त्यस दिन नीति तथा कार्यक्रममाथि धारणा राख्ने सांसदहरूले दलीय प्रतिनिधित्वका आधारमा वैशाख 30 गते प्रतिनिधि सभा बैठक बस्नुभन्दा एक घण्टा अगाडि संघीय संसद सचिवालयका कर्मचारीलाई उपलब्ध गराउन आग्रह गर्नुभएको हो। नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न 2083 वैशाख 29 गते बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म दिनको समय छुट्याइएको पनि सभामुख अर्यालले बैठकमा जानकारी गराउनु भएको हो। सरकारले सीमा नाकाहरूमा अनुहार पहिचान प्रणालीको व्यवस्था गर्ने भएको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा उक्त कुरा उल्लेख गरिएको हो। यस्तै गरी प्रणाली एकीकृत सीमा व्यवस्थापन सूचना प्रणाली र स्वचालित निगरानी पूर्वाधार प्रणाली पनि स्थापना गरिने उहाँले बताउनु भएको हो। राष्ट्रपति पौडेलले ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरी अवैध गतिविधि नियन्त्रण गरिने बताउनु भएको छ। राष्ट्रपति पौडेलले सीमा क्षेत्र विकास कार्यक्रम मार्फत नागरिक सुरक्षा सम्बन्ध सुदृढ बनाउने पनि बताउनु भएको हो। सरकारले नापी र मालपोत सेवालाई एकीकरण गरी सो सेवालाई स्थानीय तहसम्म विस्तार गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै जग्गा प्रशासन सम्बन्धी सेवालाई चरणबद्ध रूपमा स्थानीय तहबाटै उपलब्ध गराउने योजना रहेको बताउनु भएको हो। सरकारले आधुनिक प्रविधिको प्रयोग गरी भूमिको नाप नक्सा गर्ने र अभिलेखलाई डिजिटल रूपमा अद्यावधिक गर्ने प्रक्रियालाई तीव्रता दिने भएको छ। नापी र मालपोत सेवालाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गरिनेछ। आधुनिक प्रविधिबाट भूमिको नाप नक्सा गरी अभिलेख अद्यावधि गर्ने प्रक्रिया अघि बढाइनेछ, राष्ट्रपति पौडेलले भन्नुभएको हो। यस्तै गरी सरकारले भूमिको स्वामित्व र उपयोग बीच सन्तुलन कायम गर्ने नीति लिइएको छ। सरकारले आगामी आर्थिक वर्षको सुरुदेखि नै खरिद प्रक्रिया थाल्ने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले साउन महिनादेखि नै खरिद प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। उहाँले शून्य दिन खरिद नीति लागू गरी असार महिनामा केन्द्रित खर्च विकृतिलाई हटाउने बताउनु भएको छ। ठूला खरिदहरूमा खुल्ला सार्वजनिक खरिद नीति लागू गर्ने उहाँको भनाइ छ। उहाँले डिजिटल खरिदमा जोड दिने बताउनु भएको हो। उहाँले आयोजनामा बजेट वितरण हुनु अगाडि नै विस्तृत परियोजना प्रतिवेदन जग्गा प्राप्ति अनिवार्य रूपमा सम्पन्न गर्ने व्यवस्था मिलाउने बताउनु भएको हो। सरकारले नेपाललाई परम्परागत श्रम आधारित अर्थतन्त्रबाट डिजिटल सेवा र प्रविधिमुखी अर्थतन्त्रतर्फ रूपान्तरण गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई राष्ट्रिय आर्थिक रणनीतिको केन्द्रमा राखिने घोषणा गर्नुभएको हो। सरकारको यो नयाँ नीतिले वैदेशिक रोजगारीमा निर्भर अर्थतन्त्रलाई विस्थापित गर्दै ज्ञान, डिजिटल सेवा, रिमोट वर्क र सूचना प्रविधि निर्यातमा जोड दिइएको छ। विशेष गरी सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्दै सफ्टवेयर विकास, क्लाउड कम्प्युटिङ, साइबर सुरक्षा र आर्टिफिसियल इन्टेलिजेन्स एआई कम्प्युटिङलाई निर्यातमुखी उद्योगका रूपमा विकास गरिने राष्ट्रपति पौडेलले बताउनु भएको हो। डिजिटल पूर्वाधारतर्फ सरकारले डिजिटल पार्क, उच्च क्षमताका डाटा सेन्टर र सार्वजनिक डिजिटल पूर्वाधार निर्माण मार्फत नेपाललाई क्षेत्रीय टेक हब बनाउने लक्ष्य राखेको छ। प्रविधि निर्यात गर्ने उद्योगहरूलाई वित्तीय सहुलियत, लगानी सहजीकरण र अनुसन्धानमा कर प्रोत्साहन दिने सरकारको योजना रहेको छ। साथै अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानूनी मान्यता दिएर विदेशी मुद्रा आर्जन र कर व्यवस्थापनलाई सहज बनाइने भएको छ। आर्थिक सुधारका लागि सार्वजनिक खर्च कटौती, संस्थागत सुधार र चुस्त सेवा प्रवाहलाई प्राथमिकतामा राखिएको छ। सरकारले सार्वजनिक संस्थानहरूको वर्गीकरण गरी अनावश्यक संस्था गाभ्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने र रणनीतिक साझेदार भित्र्याउने नीति समेत सार्वजनिक गरेको छ। जलविद्युत, पर्यटन र हरित औद्योगिकीकरणलाई पनि आर्थिक रूपान्तरणको मुख्य आधार बनाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले पर्यटन सम्भावना भएका क्षेत्रमा सडक पहुँच विस्तार, राजमार्ग स्तर उन्नति, वैकल्पिक मार्ग निर्माण तथा राजमार्ग सेवा केन्द्र विकास गरी स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने नीति लिइएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार विकासलाई तीव्र बनाउन प्रधानमन्त्री डेलिभरी युनिटलाई सुदृढ गरी मिसन मोडलमा कार्यान्वयन गरिने बताउनु भएको हो। सरकारले हुलाकी, पुष्पलाल तथा उत्तर दक्षिण राजमार्ग लगायत राष्ट्रिय सडक सञ्जालको स्तर उन्नति र विस्तारलाई तीव्रता दिने जनाइएको छ। साथै काठमाडौँ तराई र मधेस द्रुत मार्ग तथा यसका लिङ्क सडकहरू शीघ्र सम्पन्न गरिने नीति पनि अघि सारिएको छ।
सरकारले नेपालमा सबै अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सबै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने बताउनु भएको हो। उहाँले विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याएर प्रतिस्पर्धी हवाई सेवा सञ्चालन गर्ने बताउनु भएको हो। हाल पोखरा तथा भैरहवा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। सरकारले आगामी आर्थिक वर्षबाट यी विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउने महत्वाकांक्षी योजना अगाडि सारेको हो। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा थप अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षण गर्न कूटनीतिक पहल गर्ने उहाँले बताउनु भएको हो। सरकारले नागरिक उड्डयन क्षेत्रलाई पुनर्संरचना गर्ने भएको छ। उड्डयन क्षेत्रमा निजी क्षेत्रलाई समावेश गरी अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डको कार्यान्वयन गर्ने उहाँले बताउनु भएको हो। पर्यटक भिजा सेवालाई पूर्ण अनलाइन गर्ने, अन्तर्राष्ट्रिय विमानस्थलमा ई गेट प्रणाली जडान गर्ने उहाँले बताउनु भएको हो। सरकारले नवप्रवर्धन र उद्यमशीलतालाई प्रोत्साहन गर्न स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट र बिउ पुँजी लगायतका सेवा उपलब्ध गराउने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो महत्वाकांक्षी योजना सार्वजनिक गर्नुभएको हो। सरकारले ग्रामीण अर्थतन्त्रको पुनर्जीवन र कृषिलाई सम्मानित उद्यमका रूपमा विकास गर्न बहुपक्षीय लगानी प्रवर्धन गर्ने नीति लिइएको छ। उत्पादन वृद्धि र लागत न्यूनीकरण गर्दै खाद्यान्नमा आत्मनिर्भर बन्न प्याकेजमा आधारित उत्पादन प्रणाली र कृषिको यान्त्रिकीकरणलाई तीव्रता दिने राष्ट्रपति पौडेलले बताउनु भएको हो। वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई स्वदेशमै कृषि उद्यममा आकर्षित गर्न विशिष्टकृत उत्पादन क्षेत्र विकास गरी कृषि उपजलाई उद्योग र बजारसँग सिधै जोड्ने सरकारको लक्ष्य रहेको छ। किसानका लागि राहत स्वरूप सरकारले अबदेखि बाली लगाउनु अघि नै कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। यसले बजार अनिश्चितताको अन्त्य गरी कृषकलाई उत्पादनमा प्रोत्साहन मिल्ने विश्वास लिइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले स्वास्थ्य बीमामा देखिएका विद्यमान समस्याहरू समाधान गरी यसलाई थप व्यवस्थित र जनमैत्री बनाउन सरकारले विशेष तयारी गरिरहेको बताउनु भएको छ। वीर अस्पतालमा राष्ट्रिय सरसफाई सप्ताहको शुभारम्भ गर्ने क्रममा उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई सरल र प्रभावकारी बनाउन मन्त्रालयले गहन गृह कार्य गरिरहेको जानकारी दिनुभएको हो। मन्त्री मेहताले स्वास्थ्य बीमामा केही पेचिलो समस्याहरू रहेको स्वीकार गर्दै सुधार सम्बन्धी कार्ययोजना अन्तिम चरणमा पुगेको स्पष्ट पार्नु भएको हो। सरकारले चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने उहाँको भनाइ छ। स्वास्थ्य बीमामा अलिकति पेचिलो छ, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र जनमैत्री कसरी बनाउन सकिन्छ भनेर हामी गहन छलफल गरिरहेका छौं। वर्कआउट भइरहेको छ, चाँडै नै थाहा पाउनुहुन्छ, मन्त्री मेहताले भन्नुभएको हो। हाल स्वास्थ्य बीमा कार्यक्रममा सेवा प्रवाहमा ढिलाइ, दावी भुक्तानीमा देखिएका जटिलता र नागरिकको पहुँचमा रहेका कर्मचारीका विषयमा विभिन्न गुनासाहरू उठ्दै आएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद हर्क साम्पाङले बालेन शाह नेतृत्वको रासपाको एकल सरकारका कार्यशैलीलाई लिएर प्रश्नै प्रश्न गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सरकारका कार्यशैलीको विरोध गर्नुभएको हो। गरिबका भत्किएका बस्ती र होल्डिङ सेन्टरमा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन कि आफ्नै कार्यालयमा लुकी बस्नु भएको छ, साम्पाङको प्रश्न थियो। साम्पाङले लिपुलेखमा भारतले नाका खोलेर चलाइराख्दा किन मौन छ सरकार भन्दै प्रश्न गर्नुभएको थियो। सरकारले नेपाली सेनालाई सीमा रक्षामा पठायो कि सुकुम्बासी बस्तीमा दादागिरी देखाउँदै बस्यो, सीमा बचाउन नसक्नु तर सेनाको दुरुपयोग गरेर गरिब जनताको बस्तीमा आतंक किन फैलाइयो उहाँको प्रश्न थियो। सरकारले थिति मिचेर अध्यादेश ल्यायो, संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सरकारले सकेन, सरकार लोकतन्त्र कमजोर बनाउने दिशामा छ, उहाँले प्रश्न गर्नुभएको थियो। 10,000 सामुदायिक विद्यालयमा एआई सहितको सिकाइ प्रणाली विस्तार गरिने बताइएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै ती सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री र एआईमा आधारित सिकाइ प्रणाली विस्तार गरिने बताइएको छ। नेकपा एमालेका सांसद गुरु बरालले प्रधानमन्त्रीको पोसाक र संसदीय मर्यादाप्रति आपत्ति प्रकट गर्नुभएको छ। संघीय संसदको संयुक्त बैठकमा बोल्दै सांसद बरालले राष्ट्रिय पहिचान र सुशासनका लागि प्रधानमन्त्रीले राष्ट्रिय पोसाकको पालना गर्नुपर्ने विषयमा सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद बरालले राष्ट्रिय महत्वका बैठकहरूमा देशको कार्यकारी प्रमुखले राष्ट्रिय पोसाक लगाउनु पर्नेमा जोड़ दिनुभएको हो। यस्तै गरी राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्रीले देखाएको व्यवहारप्रति पनि उहाँले प्रश्न उठाउनु भएको हो। सांसद बरालले जिज्ञासा र ध्यान आकर्षणपछि सभामुखले उक्त विषयमा आफ्नो ध्यान आकर्षण भएको जानकारी गराउनु भएको थियो। सभामुखले यस विषयमा अध्ययन गर्न र सत्य तथ्य बुझ्न संसद सचिवालयलाई निर्देशन समेत दिनुभएको छ। प्रतिपक्षी दल नेकपा एमाले सबै अध्यादेशहरू तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। सोमबार संघीय संसद प्रतिनिधि सभाको आकस्मिक समय लिएर बोल्दै एमालेकी सचिव पद्मा अर्यालले सरकारले स्वेच्छाचारी ढंगले संवैधानिक परिषद सम्बन्धी लगायतका अध्यादेशहरू ल्याएको जिकिर गर्दै तत्काल खारेज गर्नुपर्ने माग गर्नुभएको हो। सरकारले हालै ल्याएका अध्यादेश संसदको हुर्मत लिने, सांसदहरूको अधिकार कुण्ठित गर्ने भएकाले त्यसलाई तत्काल खारेज गर्नुपर्ने उहाँको तर्क थियो। सचिव अर्यालले न्यायपालिका प्रमुखलाई प्रधानमन्त्रीको तजबिजमा नियुक्त गर्ने जस्ता आपत्तिजनक कदम अघि बढाएको भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई निरन्तरता कर्मकाण्डी भन्दै कर्मकाण्डमा केही जलप लगाएर ल्याएको बताएको छ। सदनको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको कार्यक्रमबारे कांग्रेस सांसद अर्जुन नरसिंह केसीले निरन्तरतामा कर्मकाण्डी भएको टिप्पणी गर्नुभएको हो। निरन्तरको कर्मकाण्डी केही जलप लगाइएको छ, गरिनेछ र हुनेछ भन्ने केही छैन, केही पक्षहरू गरिन खोजे जस्तो देखिएको छ, केसीले भन्नुभयो। तर परिणाम नहेरिकन भन्न सकिँदैन। उहाँले निरन्तरतामा कर्मकाण्ड केही गर्न खोजेको जस्तो भान मात्रै पार्न खोजिएको दावी गर्नुभएको हो। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले वर्तमान सरकार प्रारम्भिक चरणमा नै स्वेच्छाचारी, निरङ्कुश र गरिब विरोधी देखिएको आरोप लगाइएको छ। राष्ट्रिय सभाको बसेको बैठकमा नेपाली कांग्रेसकी सांसद कमला पन्तले वर्तमान सरकार स्वेच्छाचारी, निरङ्कुश र गरिब विरोधी दिशामा अघि बढेको आरोप लगाउनु भएको हो। राष्ट्रिय सभा संसदीय दलकी नेता समेत रहनुभएकी पन्तले सरकारले प्रारम्भिक चरणमै संसद, संविधान र न्यायपालिकामाथि हस्तक्षेप गरेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाबाट बनेको सरकारको पहिलो प्रहार नै संसदमाथि भएको टिप्पणी गर्दै बोलाइसकिएको संसद बिना कारण स्थगित गरी अध्यादेशको ओइरो लगाएर संसदको विधायकी अधिकार कमजोर पार्न खोजिएको बताउनु भएको हो। सरकारको शासन शैलीलाई शासकीय आतंकको संज्ञा दिँदै उहाँले संविधानको खिल्ली उडाउने काम गरिएको बताउनु भएको हो। कुनै तयारी बिना नै सुकुम्बासी बस्ती हटाएर सरकारले हजारौं नागरिकलाई बेघरबार बनाएको उहाँको भनाइ छ। अभिभावक मानिएको सरकारले नै वृद्ध वृद्धा र बालबालिकाको बिचल्ली र वर्तमानसँगै भविष्य समेत लुटेको आरोप लगाउनु भएको हो। उहाँले संवैधानिक निकाय र विश्वविद्यालयहरू नेतृत्वविहीन बनाएर राखिएको बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। सभापति थापाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम देहायका महाधिवेशन प्रतिनिधिहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको छ। कार्यवाहक प्रमुख सचिव कृष्णप्रसाद दुलालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष एवं राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले वर्तमान संवैधानिक व्यवस्था र संघीयताको ढाँचाप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा उहाँले मुलुकमा ऐतिहासिक कालदेखि कायम रहेको जातीय, धार्मिक र क्षेत्रीय विभेद अझै अन्त्य हुन नसकेको बताउनु भएको हो। उहाँले संघीयताको परिकल्पना, पहिचान र जनसंख्याका आधारमा विभेद अन्त्य गर्नका निम्ति गरिएको भए पनि वर्तमान 7 प्रदेशको संरचनाले आन्दोलनका एजेन्डालाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको उहाँले उल्लेख गर्नुभएको हो। हामीले जातीय, धार्मिक र क्षेत्रीय आधारमा हुने विभेद हटाउन आन्दोलन गरेका थियौं, उहाँले भन्नुभएको हो। विगतमा समितिहरूले प्रस्ताव गरेको 10 वा 11 प्रदेशको अवधारणा र पूर्व पश्चिम 2 मधेस प्रदेशको मागलाई उपेक्षा गरी अहिलेको 7 प्रदेशको ढाँचा ल्याइएको छ, जसमा हाम्रो पूर्ण सहमति छैन। सरकारले संसद छलेर अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। संविधानका कतिपय प्रावधानप्रति असन्तुष्ट कायम रहेको अवस्थामा अध्यादेश मार्फत गरिने निर्णय आफूहरूलाई मान्य नहुने उहाँको भनाइ थियो। आफ्नो बिग्रदो स्वास्थ्य अवस्थाको चर्चा गर्दै ठाकुरले शारीरिक रूपमा हिँडडुल गर्न कठिनाई भए पनि जनताको अधिकारका निम्ति संघर्ष जारी रहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। म अहिले शारीरिक रूपमा अशक्त छु, मर्यादा पालकको सहयोगमा यहाँसम्म उपस्थित भएको छु, उहाँले भन्नुभयो। तर म जुन अवस्थामा भए पनि जनताको अधिकारको पक्षमा सधैँ उभिरहनेछु, उहाँको भनाइ थियो।
जल तथा मौसम सम्बन्धी तथ्याङ्कलाई डिजिटल प्लेटफर्ममा एकीकृत गरी विपद पूर्व सूचना प्रणाली विकास गरिने भएको छ। संघीय संसदको दुवै सदनको बैठकमा सोमबार प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नागरिक एप मार्फत कृषि, यातायात, पर्यटन र उड्यान क्षेत्रमा बाढी पहिरो तथा मौसम सम्बन्धी पूर्व चेतावनी सेवा विस्तार गरिनेछ। विपद पश्चातको क्षतिपूर्ति, राहत र पुनर्निर्माणमा बीमा लगायतका जोखिम हस्तान्तरणका उपकरणहरूको प्रयोग बढाउने नीति लिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले खोला किनारमा बस्ने मानिसको जीवन हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। सोमबार संसदको बर्खे अधिवेशनको सुरु बैठकमा बोल्दै सांसद ओलीले सुकुम्बासी बस्तीका विस्थापितले आत्महत्या गर्नुपर्ने अवस्था आउँदा पनि सरकारले समवेदना प्रकट नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। सुकुम्बासी बस्ती व्यवस्थापन जरुरी थियो। उक्त बस्ती तहस नहसपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारलाई बिन्ती बिसाएर भन्यो, अब डोजर रोकियोस्, अवैध संरचना बाहेक अन्यत्र डोजर चलाइने छैन। यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए, उहाँले भन्नुभएको थियो। सांसद ओलीले अगाडि भन्नुभयो, उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै समवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनामा के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भुइँ मान्छेबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन भन्दै प्रश्न गर्नुभएको हो। यहाँ त मृत्युको पनि वर्ग र जात छ। गरिब तथा भुइँ मान्छेको मृत्युलाई त व्यवस्था गरिँदो रहेछ। हिजोको दिनमा सत्तारूढ पार्टीका साथीहरूले भनेको सुनेका थियौँ, मानिसको जीवन प्रमुख हो, सिंहदरबार त सयौं बनाउन सकिन्छ। आज म उक्त पार्टीका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, खोला किनारमा बस्ने मानिसको जीवन हुन्छ कि हुँदैन भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। नेकपा एमालेकी सांसद पद्मा कुमारी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै हिजो अध्यादेशको विरोध गर्नेहरू आज त्यही बाटो हिँडिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले, मलाई हिजोका दिनहरू याद आइरहेका छन्। हिजो अध्यादेशलाई लोकतान्त्रिक मूल्य र मान्यता माथिको आघात भन्दै यही सदन तताउनेहरू आज स्वयं त्यही बाटोमा निर्धक्क हिँडिरहनु भएको छ। यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले यसलाई रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जाको पराकाष्ठ भनेर चिन्ने? सरकारले हालै 8वटा अध्यादेश ल्याएको थियो। प्रधान न्यायाधीश नियुक्ति सिफारिसले स्थापित मान्यतालाई खण्डित गरेको पनि उहाँको भनाइ छ। न्यायपालिका प्रमुख को हुने भन्ने कुरा विधिले होइन, प्रधानमन्त्रीको तजबिजले निर्माण गर्ने खतरनाक भाष्य निर्माण गरिएको छ, उहाँले भन्नुभएको हो। राजनीतिक आस्था बन्देज गर्ने गरी विद्यार्थी संघ संगठन र ट्रेड युनियन खारेज गर्ने जस्ता विषय अध्यादेशमा आएको उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै निर्वाचनको समीक्षा, पार्टीको आन्तरिक एकता र आगामी कार्यदिशाबारे विस्तृत धारणा राख्नु भएको छ। कर्णाली प्रदेश लगायतका नेता कार्यकर्तालाई सम्बोधन गर्दै थापाले चुनावमा पार्टीले सोचे जस्तो परिणाम ल्याउन नसकेको स्वीकार गर्दै अब चिन्ताभन्दा माथि चिन्तन गर्नुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले अरूलाई दोष लगाउनुको साटो कमी कमजोरीको गहिराईमा पुगेर कारण खोज्नुपर्नेमा जोड दिनुभएको हो। निर्वाचन अघि दलहरूबीच भएको गठबन्धनले कांग्रेसको जग खलबलाएको थापाको निष्कर्ष छ। नेपालमा उदार राजनीतिक चिन्तन राख्ने ठूलो पंक्ति सधैँ कांग्रेसको पक्षमा उभिँदै आएको र उनीहरूले रुख चिन्हमा मात्र भोट हाल्ने अवस्था राखेको उहाँले स्मरण गर्नुभएको हो। रुख चिन्हमा मतदान गर्ने ठाउँमा हामीले अरू चिन्हमा भोट हाल्न लगायौं, केही रुखमा हाल्नेलाई साइकल, मसाल, हँसिया, हतौडा र सूर्यमा हाल्न लगायौं, थापाले भन्नुभएको हो। यसले हाम्रो मतदाताको जुन सधैँभरि भइरहेको एउटा ठूलो पंक्ति थियो त्यसलाई खलबलाइदियो। गठबन्धनका कारण मतदातालाई विकल्प खोज्न सहज बनाइदिएको र यसले कांग्रेसको ठूलो मत प्रभावित भएको उहाँले बताउनु भएको हो। थापाले आजको राजनीतिक संचारको भाषा पूर्ण रूपमा परिवर्तन भएको तर्क पनि सचेत गराउनु भएको थियो। कांग्रेसका कार्यकर्ताले जनतालाई बुझाउन 5 मिनट समय पाउने तर एकजना मतदाताले दिनमा 5 घण्टा सामाजिक सञ्जालमा बिताउने हुँदा पुराना पार्टीको विरुद्धमा भाष्य निर्माण भइरहेको उहाँले बताउनु भएको हो। 10 र 15 वर्षमा देशमा केही पनि भएन भन्ने भाष्य स्थापित हुँदै गएको र इतिहासका विकास निर्माणका कामलाई समेत बङ्गाएर भिडियोहरू बनाउने गरिएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। नयाँ पुस्ताका लागि कांग्रेस हजुरबाहरूको पार्टी वा एकादेशको पार्टी जस्तो बन्न थालेको भन्दै थापाले उनीहरूलाई गाली गर्नुको साटो गएर संवाद गर्न र किन भोट नहालेको भनेर प्रश्न गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको हो।
सरकारले सुरक्षा निकायहरूको कानून परिमार्जन गर्ने भएको छ। सोमबार नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सुरक्षा निकायहरूको कानून परिमार्जन गर्ने घोषणा गरिएको हो। नीति तथा कार्यक्रममा उल्लेख छ, बृहत राष्ट्रिय हितको संरक्षणका लागि सुरक्षा नीति र कानूनको समसामयिक परिमार्जन गरिनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक यसअघि संसदमा पेश भएको थियो, तर संसद विघटन भएसँगै सो विधेयक निष्क्रिय भएको थियो। प्रहरीले नयाँ विधेयकको मस्यौदा तयार गर्न सुझाव संकलन गरिरहेको छ। जेनजी आन्दोलन अघि राष्ट्रिय अनुसन्धान विभागले पनि विधेयकको मस्यौदा तयार गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व मन्त्री जगदीश खरेलले आफ्नो विरुद्ध भ्रामक र आधारहीन समाचार प्रकाशित गरेको जिकिर गर्दै राजधानी दैनिक र केही सामाजिक सञ्जाल विरुद्ध कानूनी कारवाहीको माग गर्नुभएको छ। उहाँले सोमबार प्रेस काउन्सिल नेपाल र नेपाल प्रहरीको साइबर ब्युरोमा छुट्टा छुट्टै उजुरी दर्ता गराउनु भएको। उहाँले न्याय प्रणालीमा आफ्नो पूर्ण विश्वास रहेको उल्लेख गर्दै सम्बन्धित पत्रिकाले माफी माग्नुपर्ने र आफ्नो खण्डनलाई अघिल्लो समाचार सरह नै प्राथमिकताका साथ प्रकाशित गर्नुपर्ने माग राख्नु भएको हो। भ्रामक प्रचार गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई पनि कारवाहीको दायरामा ल्याउन उहाँले उजुरीमा माग गर्नुभएको हो। मुलुकको प्रमुख अन्तर्राष्ट्रिय प्रवेशद्वार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र आपतकालीन व्यवस्थापन पुनः एकपटक प्रश्नको घेरामा तानिएको छ। सोमबार बिहान टर्किस एयरलाइन्सको जहाजमा देखिएको सामान्य प्राविधिक समस्या र त्यसपछि उत्पन्न अन्यलले नेपालको नागरिक उड्डयन क्षेत्रमा रहेको संरचनागत र व्यवस्थापकीय कमजोरीलाई नराम्रोसँग उदाङ्गो पारेको छ। यो घटना केवल एउटा जहाजको टायरबाट धुवाँ निस्किएको विषय मात्र नभई संकटका बेला विमानस्थल प्रशासन कसरी असक्षम साबित हुन्छ भन्ने एउटा ताजा उदाहरण बनेको छ। इस्तानबुल 278 यात्रु र 11 चालक दलसहित टर्किस एयरलाइन्सको TK 726 उडान सोमबार बिहान 6 बजे अवतरण गरेर ट्याक्सी वे ब्राभो हुँदै पार्किङतर्फ मोडिने क्रममा थियो। कन्ट्रोल टावरमा रहेका नियन्त्रकहरूले सोही समयमा जहाजको एउटा टायरबाट धुवाँ निस्किएको देखे। उनीहरूले तत्काल पाइलटलाई सचेत गराए। सम्भावित हाइड्रोलिक चुहावट वा आगलागीको जोखिमलाई मध्यनजर गर्दै पाइलटले सम्बन्धित इन्जिनको पावर कट गरे। विमानस्थलको फायर ब्रिगेड घटनास्थलमा पुगेर ड्राई केमिकल पाउडर प्रयोग गरेर धुवाँ नियन्त्रणमा लियो। यात्रुहरूलाई इमर्जेन्सी एक्जिटबाट निकाल्ने तयारी समेत भएको थियो, तर त्यसपछिको घटनाक्रम झन रहस्यमय र अस्तव्यस्त देखिन्थ्यो। कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थलमा सङ्कट आइपर्दा आधिकारिक सूचना प्रवाह सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ, तर सोमबार विमानस्थल प्रशासन पूर्णता मौन रह्यो। जहाजभित्र रहेका यात्रु र विमानस्थलमा उड्न ठिक्क परेका अन्य सयौं यात्रुहरू के भइरहेको छ भन्ने भ्यू पाउन नसकेर अन्यलमा परेका थिए। बजेट तथा स्रोत सुनिश्चित भएपछि मात्र ठेक्का आह्वान गर्न निर्माण व्यवसायीहरूले माग गरेका छन्। विगतमा स्रोत सुनिश्चित नगरी ठेक्का खोल्दा धेरै आयोजना अलपत्र परेको भन्दै व्यवसायीहरूको संस्था नेपाल निर्माण व्यवसायी महासंघले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारलाई सुझाव दिँदै बिना तयारी आयोजना ठेक्कामा लगाउने पद्धति हटाउन माग गरेको हो। महासंघका अनुसार धेरै ठेक्का अलपत्र पर्नुको कारक बिना तयारी ठेक्का लगाइनु हो, तर ठेक्कालाई सल्टाएर अघि बढ्नुपर्छ। मध्यपूर्व युद्धका कारण डिजेल, बिटुमिन लगायतका निर्माण सामग्रीमा भएको अप्रत्याशित मूल्य वृद्धिले निर्माण उद्योग ठप्प हुने अवस्थामा आएको छ। सार्वजनिक खरिद ऐन अनुसार मूल्य समायोजनको स्पष्ट कार्यविधि तत्काल लागू गर्न माग गरिएको छ। निर्माण व्यवसायलाई मासिक भुक्तानी प्रणाली लागू गरी बजारमा नगद प्रवाह बढाउनुपर्ने सुझाव पनि महासंघले दिएको छ। नेपालमा विद्यार्थी लक्षित उद्यमशीलता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। नेपाल कमर्स एसोसिएसनको सहकार्यमा मेगा कलेजले सम्मेलन यही जेठ 1 र 2 गते आयोजना गर्न लागेको हो। ललितपुरको कुमारी पार्टी स्थित कलेजको प्राङ्गणमा आयोजना हुने सम्मेलन उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई उद्यमशीलतातर्फ देश विकासका लागि दक्ष बनाउने उद्देश्यका साथ आयोजना गरिएको हो। वैदेशिक रोजगार विभागले कामदार पठाउने इजाजत प्राप्त संस्थाहरूलाई श्रम संसार एपमा जोडिन निर्देशन दिएको छ। विभागले एक सूचना जारी गरी सो निर्देशन दिएको हो। यही वैशाख 25 गते सूचना जारी गर्दै विभागले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरे पश्चात सोही विवरण श्रम संसार एपमा समेत प्रकाशन गर्नुपर्ने निर्देशन दिएको छ। वैदेशिक रोजगार नियमावली 2064 को नियम 14मा वैदेशिक रोजगारीमा कामदार पठाउन पूर्व स्वीकृति प्राप्त भएपछि कामदार छनौट गर्न नेपाली भाषाको कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 7 दिनको म्याद दिएर विज्ञापन प्रकाशन गर्नुपर्ने कानूनी व्यवस्था छ।
पूर्व मन्त्री विक्रम पाण्डे विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिएको रायमा फेरबदल गरेर मुद्दा दायर गरेको भेटिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट ह्याक गरेर ठेक्काको विवरण परिवर्तन गरेको घटनामा प्रहरीले पाण्डे विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 45 र 46 तथा संगठित अपराध निवारण ऐन 2070 दफा 3 अनुसारको कसुरमा मुद्दा दायर गर्न राय दिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आशिष निर्माण सेवाका ऋषिकेश गौलीको हकमा पनि संगठित अपराध हटाएर अभियोग पत्र दायर गरेको छ। संगठित अपराधको अभियोग लगाउँदा थप सजाय हुने कानूनी व्यवस्था छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राज्य सञ्चालनका नाममा प्रतिशोध र पूर्वाग्रही व्यवहार देखा पर्न थालेको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै उहाँले विधि, पद्धति, संविधान र संस्थागत निरन्तरताको सम्मान नै लोकतन्त्रको आधार भएको बताउनु भएको हो। सरकार अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। राज्य सञ्चालनका नाममा प्रतिशोध र पूर्वाग्रही ढंगले त्यसलाई खण्डित गरी संस्थागत अस्थिरता निम्त्याउने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुन्छन् उहाँले भन्नुभएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग संयुक्त राष्ट्र संघको नेपाल स्थित आवासीय संयोजक लीला पिटर्स याहिमा लगायत राष्ट्रसंघ अन्तर्गतका अन्य नियोगहरूको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा कुराकानी भएको हो। साथै संयुक्त राष्ट्र संघका नियोगबाट नेपालको शिक्षा क्षेत्रमा रहँदै आएको सहकार्य र सहयोगका सन्दर्भमा समेत छलफल भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तर्जुमा गर्न प्रायोजनका लागि मुलुकको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी समीक्षा प्रतिवेदन पेश गरेको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले सो प्रतिवेदन अर्थमन्त्री वाग्लेलाई बुझाउनु भएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 69 को दफा 4 मा नेपाल सरकारको वार्षिक बजेट तर्जुमा गर्ने प्रायोजनका लागि बैंकले मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको सम्बन्धमा सरकार समक्ष प्रतिवेदन पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले लोकतन्त्र र संविधानलाई कमजोर बनाउन मिडिया क्षेत्रलाई संकुचनमा राख्ने काम संघीय सरकार अघि बढेको भन्दै गम्भीर बन्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा बुटोलमा सुरु भएको राष्ट्रिय संचार सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले फागुन 21 पछि सरकारको मिडिया, न्यायालय, जनसंगठन र ट्रेड युनियनलाई हेर्ने दृष्टिकोण नराम्रो ढंगले अघि बढेको टिप्पणी गर्नुभएको हो। काठमाडौँबाट धनगढीका लागि छुटेको यात्रुवाहक बस कैलालीको चिसापानी क्षेत्र नजिकै दुर्घटना भएको छ। सोमबार भएको उक्त दुर्घटनामा परी 21 जना यात्रु घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये अधिकांशको अवस्था मध्यम रहेको छ भने केही सामान्य घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पताल तथा क्लिनिकहरूमा उपचार भइरहेको प्रहरीले जनाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानसँगको बढ्दो तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गर्ने हुनुभएको छ। चिनिया विदेश मन्त्रालयले राष्ट्रपति ट्रम्प आगामी मे 13 देखि 15 सम्म चीनको राजकीय भ्रमणमा रहने पुष्टि गरेको छ। यो करिब 9 वर्षपछि कुनै पनि अमेरिकी राष्ट्रपतिको पहिलो चीन भ्रमण हुनेछ। ट्रम्पको यो भ्रमण यसअघि मार्च महिनामा तय भए तापनि मध्यपूर्वमा चुलिएको तनावका कारण स्थगित गरिएको थियो। भ्रमणका क्रममा ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटमा मध्यपूर्वको वर्तमान स्थिति र विशेष गरी स्ट्रेट अफ हर्मुजको विषयमा महत्वपूर्ण छलफल हुने अपेक्षा गरिएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा इजरायली सेनाले गरेका विभिन्न आक्रमणमा कम्तीमा 51 जनाको ज्यान गएको छ। मारिनेहरूमध्ये उद्धार कार्यमा खटिएका स्वास्थ्य कर्मीहरू पनि रहेका छन्। इजरायली सेनाले दक्षिण लेबनानको बिन्ट जबेल जिल्लाका क्लाउइया र तिब्निनमा रहेका स्वास्थ्य केन्द्रहरूमा प्रत्यक्ष रूपमा हवाई आक्रमण गरेको मन्त्रालयले जनाएको छ। अमेरिकाको मध्यस्थतामा भएको युद्ध विराम लागू भएको तेस्रो हप्ता चल्दै गर्दा पनि इजरायलले अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गर्दै आक्रमण जारी राखेको लेबनानी पक्षको दावी छ। अब खेल प्रसंग। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रको विकास, व्यावसायीकरण र खेलाडीको वृत्ति विकासलाई उच्च प्राथमिकतामा राखेको छ। सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुदलाई राष्ट्रिय एकता, स्वास्थ्य, पर्यटन र अर्थतन्त्रको अभिन्न अंगका रूपमा विकास गर्ने सरकारको योजना सार्वजनिक गर्नुभएको हो।
खेलकुदको जगलाई सुदृढ बनाउन विद्यालय तहदेखि नै खेल प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिने नीति लिइएको छ। यसबाट तल्लो तहदेखि नै दक्ष खेलाडी उत्पादनमा सहयोग पुग्ने सरकारको विश्वास छ। खेलकुद क्षेत्रलाई आर्थिक वृद्धिको आधारका रूपमा विकास गर्न यसको व्यवसायीकरणमा जोड दिइनेछ। खेलकुद पूर्वाधारको निर्माण र खेल गतिविधिमा निजी क्षेत्रको लगानी तथा सहभागितालाई प्रोत्साहन गर्ने नीति सरकारले अख्तियार गरेको छ। राष्ट्रको गौरव बढाउने खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्न उनीहरूका लागि सामाजिक सुरक्षा सुनिश्चित गरिने कार्यक्रममा उल्लेख गरिएको छ। यसले खेलाडीहरूलाई खेल जीवनमा ढुक्क भएर लाग्न थप प्रेरणा प्रदान गर्ने लक्ष्य राखिएको छ। खेलकुदलाई स्वास्थ्य, पर्यटन र राष्ट्रिय अर्थतन्त्रसँग जोड्दै नेपाललाई खेल गन्तव्यका रूपमा विकास गर्ने रणनीतिक योजना सरकारले अघि सारेको छ। सरकारले युवा शक्तिलाई खेलकुदका माध्यमबाट राष्ट्र निर्माणमा परिचालन गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान सुदृढ बनाउने संकल्प समेत व्यक्त गरेको छ। गाजा युद्धका कारण स्थगित भएको प्यालेस्टाइन म्याराथन वेस्ट ब्याङ्कको दक्षिणी सहर बेथलेहममा पुनः आयोजना गरिएको छ। यस प्रतियोगितामा हजारौं स्थानीय तथा अन्तर्राष्ट्रिय धावकहरूको उत्साहजनक सहभागिता रहेको हो। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सी बाफाका अनुसार म्याराथन अन्तर्गत फुल म्याराथन, हाफ म्याराथन, 10 किलोमिटर दौड र 5 किलोमिटरको पारिवारिक दौड आयोजना गरिएको थियो। बेथलेहमको मध्यभागमा अवस्थित म्यान्जर स्क्वायरबाट सुरु भएको दौड पृथकीकरण पर्खाल र विभिन्न शरणार्थी शिविरहरू हुँदै अगाडि बढेको थियो। यसै क्रममा गाजापट्टीमा पनि छुट्टै 5 किलोमिटरको दौड सम्पन्न भएको छ। चिर प्रतिद्वन्दी रियल मड्रिडलाई 2-0 गोल अन्तरले पराजित गर्दै बार्सिलोना 3 खेल अगावै स्पेनिस लालिगाको च्याम्पियन बनेको छ। घरेलु मैदान क्याम्प नौमा भएको खेलमा मार्कस रासफोर्ड र फेरान टोरेसको गोल मद्दतले बार्सिलोनाले 2025-26 सिजनको उपाधि आफ्नो पोल्टामा पारेको हो। खेलको सुरुवाती 9औं मिनटमा मार्कस रासफोर्डले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाउनु भएको थियो। यसै सिजन म्यान्चेस्टर युनाइटेडबाट लोनमा बार्सिलोना आएका रासफोर्डले सुन्दर फ्रीकिक मार्फत गोल गर्नुभएको थियो। त्यसको 9 मिनटपछि अर्थात् खेलको 18औं मिनटमा फेरान टोरेसले गोल गर्दै बार्सिलोनाको अग्रता दोब्बर पार्नु भएको हो। यो जितसँगै बार्सिलोनाले आफ्नो 29औं लालिगा उपाधि जितेको छ। खेल अवधिभर बार्सिलोनाले रियल म्याड्रिडमाथि दबाव बनाएको थियो। बार्सिलोनाले 7वटा सट लक्ष्यमा प्रहार गर्दा रियल म्याड्रिडले भने एक मात्र सट प्रहार गर्न सकेको थियो। यो जित बार्सिलोनाका लागि ऐतिहासिक रहेको छ, किनकि उनीहरूले आफ्नो घरेलु मैदानमा लगातार 18औं एल क्लासिको जित दर्ता गरेका छन्। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।